नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज धरान बजारको नजिकै भएको राम्रो जग्गा देखाउन गए सस्तोमा 3 लाख रुपियाँ धुरमा आएको छ। 9.5 धुर जग्गा छ, 28,50,000मा दिने कुरा गर्नु, त्यसरी मिलाइदिने कुरा छ। भिडियो अन्तिमसम्म हेर्नुला। म तपाईँलाई धरानको भानुचोकदेखि त्यहाँसम्म कसरी जाने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो धरानको भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट उत्तरतर्फ धनकुटा जाने बाटो लगभग 1 किलोमिटर गएपछि लक्ष्मी चोक आउँछ। हेर्नुहोस्, तपाईँ धरानमा हुनुहुन्छ भने डाइरेक्ट गएर हेर्न पनि सक्नुहुन्छ, तर धरान बाहिर हुनुहुन्छ, पहिलोचोटि धरान आउँदैछ भने म तपाईँलाई जग्गासम्म गरेर देखाइदिन्छु। हेर्नुहोस्, यहाँ लक्ष्मी चोक छ। धरान भानुचोकबाट 1 किलोमिटर उत्तरतर्फ यो धनकुटा जाने बाटो आउनुभयो भने लक्ष्मी चोक देख्नुहुन्छ। लक्ष्मी चोकबाट हामी थोरै पूर्वतर्फ जानुपर्ने छ, यो बस गएतिर। हेर्नुहोस्, यहाँबाट थोरै पूर्व लगभग 100 मिटर पूर्व गएपछि पृथ्वी चोक आउँछ। म तपाईँलाई जग्गासम्म गएर देखाइदिँदैछु, भिडियो अन्तिमसम्म स्किप नगर्ने हेर्नुला अनि मात्रै बुझ्नुहुन्छ। हेर्नुहोस्, यो पृथ्वी चोक हो। पृथ्वी चोकबाट हामी फेरि उत्तरतर्फ जानुपर्ने हुन्छ। लगभग 100 मिटर उत्तरतर्फ गएर हेर्नुहोस्, यो धरान 1 को वडा कार्यालय हो। पृथ्वी चोकबाट 100 मिटर उत्तरतर्फ आउनुभयो भने फेरि पूर्वपट्टि गएको बाटो छ यहाँबाट। हेर्नुहोस्, यो पूर्वपट्टि गएको विजयपुर भनेर पनि आउन सक्नुहुन्छ अथवा बुढासुबा जाने बाटो भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, माथि विजयपुर डाँडा छ, यहाँबाट लगभग 500 मिटर अगाडि आएपछि हेर्नुहोस् विजयपुर चोक हो। तपाईँ डाइरेक्ट धरान विजयपुर भनेर पनि आउन सक्नुहुन्छ अथवा बुढासुबा मन्दिर भनेर पनि आउन सक्नुहुन्छ। बुढासुबा मन्दिरको नजिकै छ, 5 मिनटमा हिँड्दै पनि जान सक्नुहुन्छ। 500 मिटर छ विजयपुरबाट। म तपाईँलाई अब यहाँबाट चाहिँ इट नगरी देखाइदिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने डाइरेक्ट धरान विजयपुर चोक आएर बुढासुबा जाने बाटो हेर्नुहोस्, थोरै दक्षिण गएर अनि फेरि थोरै उत्तर जानुपर्ने हुन्छ। यहाँ तपाईँलाई म थोरै फास्ट गरेर देखाइदिन्छु। अब यहाँबाट फेरि हामी पूर्वतर्फ जान्छौँ। यहाँबाट 500 मिटर गएपछि जग्गामा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नुभयो भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। यहाँबाट थोरै 50 मिटर जस्तो उत्तर आएर फेरि पूर्व 200 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। धरान 14 विजयपुर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। बुढासुब्बाको नजिकै छ। हेर्नुहोस्, अगाडि बुढासुब्बा मन्दिर हो, त्यो माथि देखेको बुढासुब्बा मन्दिरको पूर्वपट्टि भएको जग्गा छ। यो बाटो पल्लो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हेर्नुहोस्, चारैपट्टि सिमेन्टेड पोल गाड्नु भएको छ। हेर्नुहोस्, यो मुड्काहरू गाड्नु भएको छ, चारपट्टि सिमाना छुट्याइसक्नु भएको छ। 20 फिटको बाटो छ, पश्चिम मोडा भएको घडेरी। सबै यो बाटो पनि आउन सक्नुहुन्छ, यता बुढासुब्बा मासतिर पनि आउन सक्नुहुन्छ। यो देखेको रुखहरूको बिरुवा यहाँ सबै यहाँ घरहरू छ, यो रुखले छेलिएको छ। तलतिरसम्म परैसम्म घरहरू छ। हेर्नुहोस्, पश्चिम मोडा भएको त उत्तरपट्टिको सिमाना देखाउन गइरहेको छु तपाईँलाई। पश्चिमपट्टि बाटो छ, चारैपट्टिको सिमाना देखाइदिनेछु। धरान 14 विजयपुर भनेर आउन सक्नुहुन्छ। बुढासुब्बा मन्दिरको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो पूर्व उत्तरको सिमाना भयो यो पोल। सबैतिर सिमाना छुट्याइसक्नु। फेरि तपाईँले अब सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। 30 फिट मुख छ र लम्बाइ 58 फिट लम्बाइ भएको 9.5 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यो तपाईँको पोल यो पूर्व दक्षिणको सिमाना हो र अगाडि पश्चिम दक्षिण सिमाना छ। हेर्नुहोस्, माथि मन्दिर बुढासुब्बा मन्दिरबाट लगभग 100 मिटर पूर्वपट्टि भएको जग्गा छ। एकदमै राम्रो ठाउँमा सस्तो शान्त वातावरण भएको स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ। विजयपुर तपाईँ 5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा यो जग्गालाई जग्गा धनीले चलेको भन्दा धेरै सस्तो भन्नुभएको छ। 3 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 9.5 धुर जग्गाको 28,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। फोनमा अथवा वाट्सएपमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.